नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज आइतबारको दिन, तपाईँहरू अब रेडी हुँदै हुनुहोला। हामी सधैँ भन्छौँ कि आइतबार कसै कसैको लागि पहिलो दिन भने कसै कसैको लागि बिदा। आज हामीहरूको लागि चाहिँ नि गुड मर्निङ नेपाललाई जहिले पनि नट बिदा, किनभने तपाईँहरूलाई खुसी पार्नलाई, तपाईँहरूलाई एन्टरटेन गर्नलाई हामी आइपुगेका छौँ। र यहाँलाई गुड मर्निङ त भनिहालेँ, सरितालाई पनि गुड मर्निङ।
गुड मर्निङ यहाँहरू सबैजनालाई, गुड मर्निङ, सुप्रभात र गुड मर्निङ नेपाल। मैले आज आइतबारको दिन, आजको दिन त समीरले आज हामी कसै कसैको लागि पहिलो दिन, कसै कसैको लागि चाहिँ भोलि पहिलो दिन भन्दैन होला भनेको, तर त्यो भन्यो। भनिसकेपछि हामीले एकदम रेगुलर हिसाबमा हाम्रो कार्यक्रम चलिरहेको छ। आज बिहान सूर्योदय 5:52 भएको थियो भने सूर्यास्त चाहिँ 6 बजे हुनेवाला छ। 6 बजे, 6:45, 6:43 गर्दा गर्दै 6 बजिसक्न लाग्यो, छोटो हुन लाग्यो दिन।
एकदम एकदम।
के छ वेदर कालको बारे?
अब त्यसले एउटा कुरा के जनाउँछ भने हामी जहिले पनि अब हामी यो समर सल्स्टिस भन्छौँ। समर सल्स्टिसबाट अब जुलाई 21 थियो भने विन्टर सल्स्टिस भनेको डिसेम्बर 21तिर हुन्छ। यानि कि हामी दिन छोटो छोटो हुँदैछ। दिन छोटो हुनु भनेको हामी जहाँ बसिरहेको छौँ त्यहाँ चाहिँ नि अब विन्टरको लागि हामी रेडी हुन लागेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। र विन्टर रेडी हुनु सँगसँगै आज बिहानको बाहिरको तापक्रम 20 डिग्री छ काठमाडौँको, अब 24-25बाट घट्दै घट्दै 20 भएको छ भने आज देशभरि, देशको पूर्वभन्दा बढी मध्य र पश्चिममा चाहिँ बिहानदेखि बादल र कतै कतै वर्षाको सम्भावना आज छ। पूर्वमा बिहान नभए पनि दिउँसोसम्म चाहिँ बादल लाग्ने सम्भावना बढेको छ। भन्नुको मतलब मनसुन सक्रिय नै छ। हिजो अस्ति अलिक कम देखे तापनि फेरि आज चाहिँ त्यो मनसुनले अलिकति फेरि आफ्नो टाउको उठाएको देखा छ। त्यसैले गर्दा देशभरि विशेष गरी मध्य र पश्चिममा चाहिँ बादल सहितको दिन र पानी पर्न सक्ने चाहिँ तपाईँहरू त्यसको लागि चाहिँ रेडी हुनुहोला भन्न चाहन्छु।
हामीले कार्यक्रम सुरु भएदेखि 2 वर्षदेखि नै वेदरको बारेमा कुरा गर्छौँ, यो दिन लम्बिने छुट्टिने बारेमा सधैँ कुरा गर्छौँ र सधैँ समीरले विन्टर र समर ससेजेस, मैले जहिले पनि त्यही भनेर बुझ्छु, मैले त्यो वर्ड कहिले पनि भन्न जान्दिनँ। के हो सल्स्टिस?
सोल्स्टिस।
सल्स्टिस। अनि मैले त जहिले पनि बुझ्ने बेलामा winter sausage, summer sausage, solstice. Okay, ल अब त्यसको कुराकानी सँगसँगै आजको इभिनिङका कार्यक्रमहरू हामी एकचोटि हेरौँ।
अब यी सबै आजका कार्यक्रमहरू, तर अब हामीले कुनैलाई पनि बढी समय कुनैलाई कम समय दिन मिल्दैन। हाम्रो कान्तिपुरको सबै प्रोग्राम राम्रो हुन्छ हामीले भन्दैछौँ। तर सुमनसँग, बलियो घर, साझा सवाल, यी सबै भनेको हाम्रो कान्तिपुरमा एचडीमा आउने इभिनिङका आजका प्रोग्रामहरू सबै एक से एक छन्, सबै हेर्नुहोला। तपाईँले एउटा सुरु गरेपछि अर्कोमा जान तपाईँलाई हतारै हुँदैन, त्यसै तपाईँ रुमल लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
आमाको लागि सबै छोराछोरी उस्तै बना जस्तै हो है।
भने जस्तै हो, भने जस्तै हो।
आज आइतबारको दिन हामी धेरै जसो विषय उठान गर्छौँ। विषय उठान गरिसकेपछि त्यसैसँग विज्ञलाई बोलाएर त्यसका बारेमा हामी छलफल पनि गर्छौँ। कतिपय राम्रा कुरालाई आहा भनेर सेयर गर्छौँ भने कतिपय चित्त नबुझेको कुरा किन होला भनेर कुराकानी गर्छौँ। त्यस्तै आइतबार चाहिँ हाम्रो छलफल र कङ्करेन्ट टपिकहरूको बारेमा हामी आफ्नो विचारधारा अथवा भएका कुराहरूको अलिकति फ्याक्ट्स एन्ड डिटेल्सहरू लिएर आएर यहाँहरूसँग सेयर गर्छौँ। त्यस्तै समीर तम तयार भएर बस्नु पनि भएको छ। के छ आज यहाँसँग खबर?
यसो छ, अब हामीसँग विभिन्न टपिकहरू छन् र आज हामीहरू गुड मर्निङ नेपाल हाम्रो दर्शकहरूले धेरै माया गर्नुहुन्छ। तपाईँहरूबाट जहिले पनि हामी पोजिटिभ कुराहरू सुन्न पाउँछौँ, नयाँ नयाँ कुरा सुन्न पाउँछौँ भन्नुहुन्छ। तर हामीले पोजिटिभ सँगसँगै कहिलेकाहीँ नेगेटिभ पनि राखिदिनु पर्ने हुन्छ, सो that सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूलाई अलिकति झसक्क पनि हुनु गराउनको लागि। त्यस्तै एउटा झक्झाउनु पर्ने जाने हाम्रो फाइनेन्स उद्योगलाई झक्झाउनु पर्ने यो समाचार छ आज विभिन्न पत्र पत्रिकामा। हामीले यो भदौ, यो आर्थिक वर्षको भदौसम्ममा हामीले खर्च गर्नुपर्ने अमाउन्टको तुलनामा जम्मा 3.9% मात्र खर्च गरेछौँ। सुन है, हामी देश विकास गर्नु छ त देश विकास गर्नलाई खर्च गर्नुपर्छ र खर्च गर्नको लागि त्यही अनुसारको त माहौल हुनुपर्छ। तर राखिएको छ टार्गेट चाहिन्छ 1 खर्ब 53 अर्ब, 1 खर्ब 53 अर्ब 29 करोड लक्ष्य राखेको छ भने खर्च भएको छ जम्मा 59 अर्ब 39 करोड। फेरि पनि त्यो जम्मा 3.9% चाहिँ नि हो। अझ अझ एउटा कुरा जोडिदिइहालौँ, विगत 2 महिना मात्र कुरा गर्ने हो भने विगत 2 महिनामा त अझ खर्च गर्नुको जम्मा 1.17% मात्र खर्च भएको छ। यसले के जनाउँछ? यसले के जनाउँछ भने हाम्रो बाटाघाटाको धराशायी हाल देखिहाल्नुभयो, बन्नुपर्ने पूर्वाधार बनेका छैनन्, घुम्नुपर्ने काम भएको छैन, पैसा छैन भन्छौँ, पैसा किन नहुनु, पैसा जति पनि छ, खर्च गर्न नसके, त्यही हो गडबड त्यहाँ छ। खर्च नगरेर सबै हालत खराब छ अहिले
त्यही मैले सोध्न खोजेको, टार्गेट त राखेको एमाउन्ट त धेरै ठुलो नै पनि रहेछ, पैसा नभएको पनि होइन, भनेपछि खर्च गर्न नसकिएको चाहिँ किन रहेछ?
विभिन्न कारणले गर्दा। त्यो त्यहाँ त्यसको त्यो डिटेलको चाहिँ हामीहरू मान्छे हामी गेस्टै बोलाएर कुरा गर्छौँ। तर अहिले टेक होम मेसेज चाहिँ खालि केही कुरा सोध्नु पऱ्यो भने तिमीले अथवा दर्शकले कि खर्च गरेको छैन
अनि फेरि विभिन्न पूर्वाधारहरू हामी कतिपयचोटि देख्छौँ कि काम एउटा सर्टेन ठाउँमा पुगेको हुन्छ र यत्तिकै रोकिएको पनि हुन्छ, यही खर्च नभएरै त होला नि है त्यस्तो भएको।
एकदमै एकदमै। र त्यो खर्च नहुँदा के हुन्छ भने पैसा बसिरहन्छ बसिरहन्छ। र त्यो सँगसँगै अर्को कुरा भन्दैन, राजस्व सङ्कलन चाहिँ फेरि जति यो भदौसम्म जति सङ्कलन हुनुपर्ने राजस्व त्योभन्दा 12% बढेको छ। यता पैसा आएको आएछ, यता पैसा ढुकुटीमा छ, तर खर्च गर्नुहुन्न राज्यका विभिन्न निकायले। अब खर्च गराउने कि नगर्ने? अब अर्को प्रोभिन्सले के भनेको छ, प्रदेशहरूले हामीलाई खर्च गर्न पुग्ने पैसा दिएकै छैन भन्नुहुन्छ उहाँहरू। पैसा छ, खर्च गरेर दिइरहेको छैन। गल्ती कसको? राज्यको।
होइन, फेरि यत्रो हामीले भर्खरै समीरले भनेको जस्तो कर हामीले तिरिरहेका छौँ, राजस्वबाट टन्न पैसा उठेको पनि छ, अनि त्यो पैसा जान्छ कहाँ त त्यसभए?
बसिरहेको छ, ढुकुटीमा बसिरहेको छ, ढुकुटीमा आनन्दसँग बसिरहेको छ, खर्च भएको छैन। अनि त्यसले गर्दा मैले भनिहालेँ नि, बन्नुपर्ने पूर्वाधारमा ढिलाइ भइरहेको छ, महत्त्वका के अरे जुन संरचना बन्नुपर्ने त्यो बनाएको छैन, देश विकासका विभिन्न कामहरू हुनुपर्ने भइरहेको छैन। अब अरू कहीँ जानु पर्दैन, तपाईँ बाटो अरू केही नहेर्नुहोस्, बाटोघाटो खनेको बाटो बनाएको छ तपाईँहरूको विचारमा भएको छैन, ढलहरू बनाएको छ बनाएको छैन, मान्छे आन्दोलन गरिरहेको छ बाटोघाटो बिग्रियो भनेर, त्यति जहाँ पनि बनाउन नसक्ने किन भन्दाखेरि भएको पैसा खर्च नगरेर। त्यसमा बाहेक अरू हामी अरू ठाउँमा जान सक्छौँ।
ठिकै छ। फेरि पनि यो विषय भनेको हामी सबैलाई चाहिने र हामीले दिनदिनै भोगत्ने कुरा पनि हो। यसलाई हामी दिनदिनै झकझकाइ पनि राख्नेछौँ। यसैसँग सम्बन्धित फेरि अरू डिटेलमा हामी पछि कुराकानी पनि गरौँला। अहिले ठ्याक्क विकासको कुरा हुँदै गर्दा मलाई एउटा न्युज सेयर पनि गर्न मन लाग्यो। करिब 11 महिना अगाडि जति हामीले नै हाम्रो कार्यक्रममा प्रधानमन्त्रीज्यूले चाहिँ विद्युतीय बसको उद्घाटन गर्नुभयो भनेर हामीले कुरा पनि गरेका थियौँ। त्यो उद्घाटन गरियो। उद्घाटन गरिएपछि के भयो भने त्यो प्राविधिक गुणस्तर नपुगेको हुनाले चाहिँ यसलाई चलाउन नमिल्ने एउटा जुन चिज भनिएको थियो त्यो गुणस्तर यसले कायम गर्न सकिएन भनेर त्यसलाई ग्यारेजमा थन्काइयो। ग्यारेजमा थन्काएको अहिले 11 महिना भइसकेको छ। यो चाहिँ चीनबाट हामीले लिएर आइएको एउटा सर्टेन गुणस्तर मापदण्डहरू पुरा भएको चीनबाट लिएर आउने चीनको भनेर भनिएको भए तापनि भारतमा बनेका यी बिजुली बसहरूको चाहिँ कुनै पनि पूर्वाधार नपुगेको हुँदा मन्त्रालयले अब चित्त नबुझेर यसलाई थन्काएको छ। यो के भएको थियो भने टेन्डर आह्वान गरेर चाइनाबाट खरिद गरिने भनिएको भए तापनि इन्डियाबाट खरिद गरियो यो चिजहरू। र एसियाली विकास ब्याङ्कसँग 28 करोड अनुदान सहयोग लिएर मन्त्रालयले लुम्बिनी क्षेत्रमा वायु प्रदूषण घटाउनको लागि 5वटा इलेक्ट्रिक बस, 11वटा इलेक्ट्रिक कार र चार्जिङ स्टेसन को एउटा टेन्डर निकालेको थियो। यो सबै लिएर आउने भन्ने कुरा थियो। अब अहिले BYD जुन आपूर्ति कम्पनी छ नि, त्यो कम्पनीले चाहिँ हामीसँग अरू सामानहरू पनि इलेक्ट्रिक कारहरू पनि सबै रेडी भइसके, पुसदेखि नै रेडी भइसके, तपाईँहरू गुणस्तर चेक गर्न आउनुहोस् भनेर कम्पनीले, आपूर्ति कम्पनीले बोलाएको बोलाइ छ। तर मन्त्रालयले चाहिँ पहिला यी बसहरू फिर्ता नलगेसम्म हामी अरू कुरा लिएर आउँदैनौँ भनेर यो कुरा यत्तिकै अड्किएको छ।
यसमा एउटा कुरा भनिदियो, यसमा स्मरण रहोस्, अस्ति मात्र हाम्रो गुड मर्निङ नेपालमा हामीले विषय उठान के गरेको थियौँ भन्दा सुन्दर यातायात यानि कि निजी क्षेत्रबाट सञ्चालन गरिएको सुन्दर यातायात चाहिँ नि ले दुईवटा बस सुरुवात गरिसकेको छ उपत्यकालाई भनेर, त अर्को चारवटा चाहिँ फेरि अर्को दुईवटा जोडेर 50वटासम्म बस पुऱ्याउने भन्ने कुरा भएको छ। त्यो यताबाट निजी क्षेत्र चाहिँ नि गरिरहेको छ भने उतापट्टिबाट चाहिँ राज्यले नै ल्याउन खोजेको जुन बसहरू ल्याइसकेको बस चाहिँ नि ग्यारेजमा थन्केछ, सामदामको साथ एकदम ओ प्रधानमन्त्रीले उद्घाटन भनेर एकदम कत्रो हल्लाखल्ला भएको थियो। आखिर बटम लाइनमा के भयो, राज्यले गर्न सकिरहेछ, निजीले गर्न सकिरहेछ। अब त्यसमा निजीलाई प्रोत्साहन गर्ने कि नगर्ने, राज्यले आफूले गर्न सक्दैन भने त्यो बस निजीलाई छोडिदियो। त्यही सन्दर्भमा म नेपाल एयरलाइन्सलाई जोड्न चाहन्छु। त्यो चाहिँ नि त्यो गर्न अगाडि यसो गरौँ, अहिले निजी र सरकारीको जुन अहिले द्वन्द्व छ त्यो यसो ब्रेकमा जाउँ। ब्रेकबाट आउँदाखेरि चाहिँ अब अर्को कुरा चाहिँ यो बससँग जोडेको चाहिँ अर्को अब नेपाल एयरलाइन्स हो। नेपाल एयरलाइन्सको अलिकति भएको इस्यु बारेमा हामी ब्रेकपछि आउँदा बेस्ट होला कि जस्तो लाग्छ मलाई।
डेफिनेटली, डेफिनेटली।
हामी ब्रेकमा जाउँ, ब्रेकपछि हामी र नेपाल एयरलाइन्सको बारे अलिकति कुरा गर्न आउँछौँ हामीहरू।
ब्रेकपछि फेरि पनि यहाँहरूलाई स्वागत छ। अघि हामीले कुरा गर्दैथ्यौँ कि बिजुलीको सरिताले कुरा निकाल्यो, राज्यले 11 महिना अगाडि बिजुलीको बस सञ्चालनमा ल्याउन भनेर बस ल्यायो, त्यसले अहिले अब धुलो खाएर बसिरहेको छ, बस चलाउन सकेको छैन। जबकि निजी क्षेत्र जस्तो उदाहरणको लागि सुन्दर यातायातले चाहिँ ल्याएर सञ्चालनमा लगिसकेको छ। यो त्यसमा एउटा कुरा के भइरहेछ भन्दाखेरि राज्यले गर्नुपर्ने काम गर्छु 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 भन्छ तर गर्न सकिरहेको छैन भने यतापट्टि चाहिँ फेरि निजीले गर्न खोज्दा खोज्दै पनि राज्यको जुन सहयोग हुनुपर्ने त्यो भइरहेको देखिन्न। एउटा उदाहरण दिन्छु, अहिले नेपाल एयरलाइन्सको अर्को नेपाल एयरलाइन्सको हाम्रो कर्पोरेसनको पटक पटक हामीले मर्निङ सोबाट पनि भनिरहेको छौँ, सामाजिक सञ्जाल पत्र पत्रिकामा के भनिरहेको छौँ भन्दाखेरि नेपाल एयरलाइन्स अहिले अवस्था एकदम नाजुक छ। चार चारवटा प्लेन किनेर ल्याए तर पनि जुन किसिमले कमाइ हुनुपर्ने हो, जुन किसिमले यात्रु बोकेर ठाउँ ठाउँमा जानुपर्ने हो, खचाखच यात्रु लिएर जानुपर्ने भइरहेको छैन। विगत अहिले हालसालको उदाहरण चाहिँ नि काठमाडौँ ओसाका भर्खर हालसालै सुरु गरेको भदौ के अरे अगस्त 29देखि अगस्त 21देखि सुरु गरेको 15 उडान भइसक्यो। 15वटा उडान वाइड बडी जेट, नेपाल एयरलाइन्सको वाइड बडी जेटले 15 उडान गरिसकेको सुरुवातदेखि अगस्तदेखि औसतमा जम्मा 19% अक्युपेन्सी लिएर के अरे ओसाका उडिरहेको छ, रिटर्न पनि गरेर। भन्नुको मतलब दोहोरो यात्रामा जम्मा 19%, 250 चान्चुन यात्रु बोक्नुपर्ने हवाई जहाज वाइड बडीले हप्ताको 3 दिन गर्नुपर्ने घटाएर हप्ताको 2 दिन गरिसकेको छ र जम्मा 19%को अक्युपेन्सीमा उडाइरहेछ। अब यसलाई के भन्ने?
होइन, यसरी अलमोस्ट एम्प्टी नै उड्दाखेरि कसरी सस्टेन गर्न सकिन्छ?
होइन, नियमअनुसार अब तथ्यहरूमा तथ्याङ्कहरूलाई कोट्याउने हो भने 80% अक्युपेन्सी चाहिन्छ औसतमा, हामी 19मा छौँ, 4 गुणा कममा छौँ हामीहरू।
होइन, यो कि त पहिला के यो अलिकति स्टडी कम भएर यस्तो रिजल्टमा आएको हो?
होइन, अफकोर्स अब तिमीले अहिले पत्र पत्रिकालाई मान्ने हो भने हुन त उहाँ त नेपाल एयरलाइन्सले मान्दैन यो कुरा, होमवर्क पुगेन भनेर सबैले भनिरहेको छ। जस्तो नारिता किन नगएर ओसाका सट्टामा नारिटा एयरपोर्ट गएको भए अझ बढी हुन्थ्यो कि भन्ने सोचहरू छ। अब हामीले नेपाल एयरलाइन्सलाई हाकाहाकी गाली गर्न खोजेको होइन कि, तर कुरा के भने जब सक्सेस देखिन, जब फेलियर देखिन थाल्छ तब मान्छे टिका टिप्पणी गर्छन् नि।
एकदमै हो। यसमा मलाई एउटा कुरा भन्नु मन लागेको चाहिँ के छ भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने ए अब हामीले यस्तो गर्न लागेको यो सकारात्मक सोच सकारात्मक समाचार चाहिँ जनतालाई दिन पाइयो भने खुसी हुन्छन् भन्ने हिसाबले चाहिँ कति कुराहरू यसरी आउँछन् कि, किनकि पछि इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने पाटोमा पुगिसकेपछि कति कुरामा फेलियर भएको हामीले देखेका छौँ। जस्तै यो विद्युत बसदेखि लिएर अहिले यो जापानको उडानदेखि लिएर धेरै कुराहरू यस्ता भएका छन्। त्यही भएर फेरि पनि अलिकति रिसर्च पहिला, अलिकति होमवर्क पहिला भयो भने यो कार्यान्वयन गर्न अलिकति सजिलो हुन्थ्यो कि।
एकदमै। र हामीले एउटा कुरा के सोच्नुपर्छ सर त भन्दाखेरि नेपाल एयरलाइन्सले गर्न सक्ने धेरै काम छन्, किन अब प्लेन पनि छ। अझ इनफ्याक्ट अस्ति नेपाल एयरलाइन्सलाई कसरी सुधार गर्ने भनेर एउटा कमिटी बनिसकेको छ। अस्ति चाहिँ मैले यसमा छलफल पनि गरेको थियो। त्यो कमिटीले 9-10वटा बुँदा दिएको छ कार्यान्वयनको लागि, त्यसले गर्दा नेपाल एयरलाइन्स सुध्रियोस् भनेर। तीमध्ये एउटा महत्त्वपूर्ण बुँदा के छ भने दुईवटा अर्को न्यारो बडी प्लेन किन्ने, किन्न त किन्ने, तर किन्नको अगाडि त होमवर्क गर्नु पऱ्यो, पूर्व तयारी हुनु पऱ्यो नि, किन्नको लागि के फाइदा। त्यसै गरी अब विभिन्न साँठगाँठ गरेर र अरू अन्तर्राष्ट्रिय निकायहरूसँग सँगै मिलेर काम गर्ने, कोड सेयरिङ भन्ने कुराहरू आएको छ। र सबैभन्दा महत्त्वपूर्ण कमिटीले के भनेको थियो भन्दा सरिता कि नेपाल एयरलाइन्स चाहिँ निजीसँग मिलेर अथवा निजीकरण गराएर अगाडि लग्यो भने अझ राम्रो हुन्छ भनेर उहाँहरूले सुझावै दिइसक्नु भएको छ त्यो कमिटीले। भन्नुको मतलब मैले फेरि यहाँ निजीकरण जोड्न चाहेँ। कुनै कुनै कुरा राज्यले आफैले सक्दैन भने निजीसँग सहकार्य गरेर गऱ्यो भने सायद त्यसमा सफलता मिल्न सक्छ। राज्यले यसलाई सिरियसली लिनुपर्ने देखिन्छ।
त्यो एकदमै ठिक हो, तर फेरि मेरो एउटा क्वेसन चाहिँ यहाँ के छ भने राज्यले जब केही कुरा चाह्यो भने गर्न नसक्ने भन्ने हुँदैन, किनकि निजीले यदि राम्ररी गर्न सकिरहेछ भने राज्यले गर्न नसक्ने भन्ने त हुँदैन पनि होला। जब राज्यले गर्छ तब हामी जनतालाई धेरैवटा कुरामा सहुलियत सजिलो हुन आउँछ पनि निजीले गरेको भन्दा। तर यदि निजीले राम्रो गरिरहेछ, उहाँहरूको होमवर्क पुगिरहेछ भने समन्वयन गरेर मिलेर जाँदाखेरि चाहिँ हामीलाई सजिलो पनि हुन्छ। यसमा नहुनुपर्ने त केही पनि देखिँदैन।
र एउटा कुरा मलाई यसमा भन्न मन लाग्यो कि जस्तो दर्शकहरू कतिजनाले नेपाल एयरलाइन्स चढ्नु भएको छ, मैले पनि पटक पटक चढिसकेको छु। अहिले ब्याङ्ककदेखि लिएर दिल्लीदेखि लिएर अब जापान विभिन्न ठाउँमा गइरहेछ। सर्भिस एयरलाइन्सभित्र छिरेपछिको सर्भिसको सबै सराहना गरेका छन्। नेपाल एयरलाइन्स चढेपछि सर्भिस जुन किसिमले हामीलाई अप्रोच माया गरिन्छ एकदमै प्रोफेसनल छ र राम्रो छ भन्ने कुरा त पटक पटक आउँछ। भनेपछि सर्भिसको प्रब्लम होइन रहेछ नि त। जसले चलाएर पाइलटदेखि लिएर उहाँ सञ्चालकहरू जो जो हुनुहुन्छ भित्र उहाँहरूले एकदम राम्रो सर्भिस दिनुहुन्छ। भनेपछि प्रब्लम कहाँ आयो भने यात्रुहरू तान्नको लागि त्यहाँ प्रब्लम आइरहेछ भने चाहिँ त्यो कुरा चाहिँ नि अब कसरी मिलाउने कुरा नेपाल एयरलाइन्समा सम्बन्धित जो जो हुनुहुन्छ, राज्यका सम्बन्धित निकायमा जो जो हुनुहुन्छ, तपाईँहरू सबैले ध्यान दिनु होला। किनभने हाम्रो ध्वजावाहक जहाँ पनि उडोस् न, अब पर्छ प्लेन किन्नु ठिक छ, प्लेन किन के पनि बेफाइदा छैन, विभिन्न ठाउँमा जान सकिन्छ, तर त्यो सञ्चालनमा जोड दिनु पऱ्यो, सञ्चालन राम्रो हुनु पऱ्यो।
ठिकै छ। हामीले वाइट बडी किन्दाखेरिका खबरहरूदेखि लिएर हामीले सम्बन्धित निकायका व्यक्तिहरूसँग हाम्रै सोमा बोलाएर कुराकानी गर्नेदेखि लिएर सबै कुराहरू सेयर यहाँहरूसम्म सामु गरेका पनि थियौँ। आगामी दिनमा चाहिँ हामीले ओहो हाम्रा प्लेनहरू चाहिँ भरिभराउ भएर गएका छन्, अरू प्लेनको अथवा अरू उडानको डिमान्ड छ भन्ने कुरा सुन्न पाइयोस्। समीर, तिमी अर्को एउटा न्युज भन्न त तयार भएर बसेका छौ।
हो, यो यसो छ, यो न्युज भन्दा पनि अब यो असोज 3 संविधान दिवस भनेर अब तामझामका साथ मनाइयो देशभरि नै। काठमाडौँकै हकमा त टुडी खेल पुरा भरिएको थियो। मतलब जुन किसिमले प्रिपेरेसन थियो, एक किसिमले हेऱ्यो भने राज्यले यसपालि पहिलोचोटि संविधान दिवस सुरु भएदेखि पहिलोचोटि सायद 3 दिने कार्यक्रम मनाएर बिदा सिधा घोषणा गरेर जस एकदम जस नेपाल आर्मी सब दुनियाँ चलाएर मतलब नेपाल कर्मचारीहरूलाई बिदामाको दिन पनि आउनु, टुडी खेल आउनु भनेर यो दुनियाँ कुरा गर्यो, ठिक छ, सबै राम्रो। अब यस संविधान हो, नयाँ संविधानमा गएको छौँ हामीहरू, मनाउनु एकदम राम्रो हो, गर्नु पनि पर्छ र गर्यो पनि। तर अस्ति काठमाडौँ पोस्टमा एडिटोरियल पनि थियो र साथसाथै विभिन्न पत्रपत्रिकामा के देखाएको थियो भने विभिन्न कम्युनिटी, मधेस, थारू, महिला र विभिन्न जात जातीय समूहले चाहिँ नि यसलाई चाहिँ नि कालो दिन भनेर पनि मनाइरहेछन्। मना भन्नु मिल्दैन, कालो दिन भनेर घोषणा गरेको छ, असोज 3 कालो दिन भनेर पनि त्यो ग्रुपले गरिरहेछ।
प्रोटेस्ट।
त्यही दिन जहाँ टुडीखेलमा यतापट्टि राज्यले मनाइरहेको थियो भने बाहिर देशका विभिन्न भागहरूमा चाहिँ नि यो दिनलाई फेरि कालो दिन भनेर कालो भेस्ट लगाएर कसैले कालो झन्डा गरेर उहाँले यसलाई चाहिँ नि शोकको दिन भनेर नि यसलाई चिनिरहनु भएको छ। यो राम्रो होइन। मैले भन्न खोजेको यो के भन्दाखेरि सबैलाई खुसी पार्न सकिन्न, मान्न सकिन्छ, हामीहरू राज्यले सबैलाई सधैँ खुसी पार्न सकिन्न, तर विरोध पनि छ के, त्यो हामीले होइन भनेर यसलाई नकारेर मिल्दैन। समूह मैले भनिहालेँ, 3-4वटा समूह, ठुल्ठुलो समूह महिला लगायतले चाहिँ यसलाई हामीले भनेअनुसार भएको छैन भनेर भनिरहेको अवस्थामा राज्यले होइन हामीले एकदम देश संसारकै सर्वश्रेष्ठ संविधान भनेर अगाडि बढ्न चाहिँ पटक पनि मिल्दैन। त्यो चाहिँ हामी अलिकति संवेदनशील चाहिँ हुनुपर्छ है यसको लागि।
होइन, एकदमै सही हो। हाम्रो देशको संविधान हामीले गौरव गर्नुपर्ने चिज हो। हामी सबैले हाम्रो हो भनेर फिल गर्नुपर्छ र हामी राज्यका कसैले पनि चाहिँ ओहो म छुटेँ भन्ने कतै भान भयो उहाँहरूलाई अथवा हामी इन्क्लुडेड भएनौँ भन्ने भान भयो भने त्यो पक्कै पनि राम्रो कुरा होइन समीर। तर यसलाई कसरी इन्क्लुसिभ बनाउने, आगामी दिनमा यसलाई कसरी मिलाएर लिएर जाने र जब देशको संविधान दिवस भनेर हामी मनाउँछौँ नि, सबैतिर सबैजनाले हर्षोल्लासका साथ मनाउन् भन्ने चाहिँ आशा छ समीर।
होइन, र महिला ग्रुपहरूले, वुमेन्स ग्रुपहरूले के भन्नु भएको छ भने त्यो समावेश गर्नलाई चाहिने के के बुँदाहरू संशोधन गर्न सक्ने ठाउँहरू छन्, तर संविधान सभामै दलहरू बिचको असहमतिले गर्दा त्यो अड्केर बसिरहेको छ। र महिलाहरूले पटक पटक के भनिरहनु भएको छ भन्दाखेरि यो हामीले खोजेको कुरा त अझ राख्न सकेको छैन, जब साधारण संशोधन पनि किन गर्न नसकेको, 3 वर्ष त भइसक्यो भन्ने कुरा चाहिँ नि यो यस्ता यस्ता कुरा चाहिँ आइरहेको छ। र अब विभिन्न जात जातीय ग्रुपहरूले पनि भनिरहनु भएको छ हामीले धेरै कुरा मागेको छैन, के के कुरा त हाम्रो हुनु पऱ्यो नि, अब संविधान भनेको भने इन्क्लुसिभ हुनु पऱ्यो नि।
एकदम
त्यसले गर्दाखेरि हामी यो प्लेटफर्मबाट हामी एउटा के कुरा अगाडि सार्छौँ भने यो गर्न सक्ने कुरा चाहिँ गरौँ, किन आफ्नो अहमबाट हामी निक्ल्यौँ। देश सबैको हो, सबैको साझा फुलबारी हो र यदि हामी बलियो हुनु छ र अन्य देशहरूको त्यो पेलाई खेप्नु छैन भने हामी बलियो हुनुपर्छ। हामी भित्रबाट बलियो हुनको लागि मौका छ कि संविधान हो क्या हाम्रो। त्यसले गर्दा म के भन्न चाहन्छु सर, त मैले यो अलिकति इस्युहरू देखा हुनाले आज भन्न चाहेँ कि संविधान सबैको हो, रमाउँ रमाइलो गरौँ, तर जो छुट्टिएको छ कसलाई छुट्न नदिउँ भन्ने चाहिँ नि एउटा महत्त्वपूर्ण बुँदा हुनुपर्ने जस्तो लाग्छ।
होइन, एकदमै समीर, तिमीले एकदम राम्रो कुरा उठायो। फेरि पनि देशको संविधान जस्तो कुरा हामी सबैले गर्व गर्नुपर्ने कुरा पनि हो। यसमा हामीलाई आफू कहीँ कतै छुटेको जस्तो भान भइरहेको छ भने त्यो एकदमै नराम्रो कुरा पनि हो। फेरि एकचोटि जब देशको कुरा आउँछ, राजनीतिक पार्टी दलभन्दा अलिकति माथि हामीले जहिले पनि भन्छौँ हर एक कुरामा चाहिँ आफ्नो पार्टीले गरेको राम्रो, अर्काले गरेको नराम्रो, हामी यही खिचातानीमा धेरै कुरा बिर्सिरहेका छौँ। यस्ता कुरालाई आगामी दिनमा हेक्का राख्दै अर्को वर्ष कसैले पनि प्रोटेस्ट नगर्ने हिसाबले संविधान बनाउन पाइयो समीर।
जो प्रोटेस्ट आइरहन्छ, तर प्रोटेस्ट सँगसँगै खुसी पनि धेरै हुनु पऱ्यो भन्ने मात्र हाम्रो सोच हो। र यति भन्दै आज हाम्रो समय भइसकेको छ, हामी निक्लिने बेला भयो। दर्शकहरूबाट बिदा लिन पर्दा अलिक दुःख लाग्छ, तर भोलि बिहान फेरि 8 बजी त हामीहरू आइ नै हाल्छौँ यहाँहरूलाई इन्फर्मेसन, गेस्ट र सूचना लिएर।
भोलि बिहान 8 बजे ट्याक्क टिभी खोलेर हामीलाई हेर्न नबिर्सनु होला। दिन शुभ रहोस्। नमस्ते, good morning.
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.